हाई नमस्ते, स्वागत छ होला मेरो अर्को नयाँ भिडियोमा। साथीहरू सन्चै हुनुहुन्छ होला? म पनि आराम कुशल सन्चै नै छु। अनि साथीहरूमा पनि आराम कुशलको कामना गर्दछु। अनि साथीहरू, आजको भिडियो के कस्तो हुन्छ म यहाँहरूलाई देखाउने नै छु। अनि आज चाहिँ मेरो चिकन अचार अनि पोर्क अचार बनाउने गर्दैछु, बनाउँदैछु। अनि त्यसको भिडियो बनाएर यहाँहरूलाई देखाउँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि कमेन्ट गरिदिनु होला, च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। भिडियो अन्तिमसम्म है त।
मैले चाहिँ यहाँनिर मासु, यो सुँगुरको मासुलाई खर्याउँदैछु, यत्तिको बनाउँदैछु। अब यसलाई म अझै रातो बनाएर निकाल्छु। यसलाई म अझै रातो बनाउँछु। मैले चाहिँ यो सुँगुरको मासुलाई खर्याउँदैछु, रातो रातो बनाउँदैछु। अब यसलाई म अझै रातो बनाउँछु अनि यसलाई म झिक्छु। हेर्नु होला त, यो चाहिँ मैले अलिक ठुलो ठुलो पिस नै बनाएँ, किनभने यो यसको बोसो निस्किन्छ नि त खरेर, अनि सानो सानो हुन्छ, खानुलाई चाहिँ ठुलै नै मिठो हुन्छ नि त साथीहरू। मैले चाहिँ यत्तिको रातो बनाएर मैले निकालिसकेँ साथीहरू। अब मैले यसमा मसला लाउनको लागि कराईमा यहाँ मैले तेल पनि रेडी बनाइसकेँ। यसकै बोसो पनि थियो है, तर बोसोमा चाहिँ भरे जमिन्छ नि त यो राखेर खानालाई, सेतो भएर नराम्रो पनि देखिन्छ। अनि अर्को कुरो त्यो बोसोको स्वाद पनि त्यति मिठो हुँदैन क्या चकिलो तेलमा जस्तो। अनि मैले त्यो बोसो चाहिँ फ्यालिदिएँ। अनि मैले यो तेल छुट्टै तताएको छु मसलाको लागि। अब म यहाँ लाउँछु साथीहरू, यो चाहिँ हो जिरा धनियाँको धुलो। यहाँनिर यो रातो खोर्सानीको ढुट्टो, अनि त्यस पछाडि यो टिमुरको ढुट्टो एक चम्चा, बेसार अनि नुन। नुन मैले अघि पनि लगाएको थिएँ मासु भुट्दाखेरि थोरै। अब यसलाई एकछिन यो मसला पाक्नु दिनुपर्छ, मजाले चलाउँदै पकाउनुपर्छ नडराइकन। अदुवा लसुनको ढुट्टो, यो चाहिँ यत्तिको भयो साथीहरू। यो चाहिँ ठुलो ठुलो पिस भयो। यो चाहिँ घरकै लागि खानाको लागि बनाउँदा चाहिँ ठुलो ठुलो पिस, बोसो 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 कसलाई मनपर्छ साथीहरू? बोसै बोसो छ। यो चाहिँ हो चिकन अचार। यसलाई चाहिँ मैले निकै बेर गर्नु पर्यो, यसमा चाहिँ धेरै पानी निस्क्यो, त्यही भएर मैले यसलाई निकै बेर खर्याउनु पर्यो। यो चाहिँ मैले चिकन अचारको लागि यो खर्याउँदैछु, रेडी पार्दैछु। मैले चाहिँ अब यत्तिको रातो बनाएर झिक्दैछु साथीहरू। यहाँ चाहिँ मैले मसलाहरू सबै लगाइसकेँ। अब यसलाई म हल्का चलाउँदै एकछिन पकाउँछु यो मसलालाई। मैले यहाँ के के लगाएँ भन्दाखेरि जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट, टिमुर, खोर्सानीको धुलो, नुन, बेसार अनि त्यसपछि अलिकति जाँगर पनि लाएँ मैले। यो चाहिँ तयार भयो साथीहरू, चिकन अचार। चिकन अचार मैले चाहिँ आफ्नो सिम्पल तरिकाले बनाउँछु जहिले पनि जे कुरा पनि।
यति भए भइहाल्छ नि त।
अघि बोलिसकेको छ।
ए, देखाउने मात्रै हो।
देखाउनु
हाँस्नु नि, हाँस्नु देखाउनु नि त नानी।
अब चाहिँ म यो सुकुटी यसलाई म पकाउँदैछु साथीहरू। यो मैले बेलुकाको खानाको लागि पकाउँदैछु। अनि यो चाहिँ मैले अघि नै तातो पानीमा भिजाएर अनि यसलाई मैले नरम बनाइसकेँ। अनि यसरी टुक्रा टुक्रा पनि बनाइसकेँ। अब म यसलाई पहिला भुट्छु हल्का। अनि तयार पारिसकेको छु। मैले चाहिँ यसलाई यतिको बनाएँ साथीहरू, यतिको रातो बनाएँ है। अब म यसलाई झिक्छु। यहाँ चाहिँ मैले झिकिसकेँ। अब यही अघि खरियाकै यही तेलमा चाहिँ अब म लसुन प्याजहरू के केहरू लाउनु पर्ने हो सबै यसमै पकाउँछु। यहाँ लाएँ प्याज। यसलाई म रातो रातो हुने गरी यसलाई म प्याजलाई फुर्याउँछु। टमाटर। यो डल्ले खुर्सानीको पेस्ट थोरै। अब मैले यो पनि यहाँ लगाइसकेँ सुकुटी, यो अघि भुटेको सुकुटी। मैले यो चाहिँ ग्रेभी बनाउनु लागेको, त्यही भएर चाहिँ रस लाएँ थोरै, तातो पानी। अब यसलाई एकछिन, अब यसमाथिबाट चाहिँ म धनियाँ पत्ता, लसुनको पत्ता लगाइदिन्छु।
साथीहरू, आजको मेरो भिडियो यस्तै नै भयो, कुकिङको नै भयो सबै भिडियो। अनि अब फेरि अरू अरू पनि भिडियो म ल्याउने नै छु, तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जसले पनि हेरिदिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने भन्दै आजलाई यति नै। बाई बाई साथीहरू।